जय मसीह। तपाईहरूसँग कस्तो किसिमको गिफ्ट छ? तपाईलाई परमेश्वरले कस्तो किसिमको वरदानहरू दिनुभएको छ? येशू ख्रीष्टमा हुनेहरूले आफ्नो वरदान पत्ता लगाउनु अति नै महत्त्वपूर्ण छ। गत हप्ता हामीले हाम्रो मण्डलीमा परमेश्वरले दिनुभएका वरदानद्वारा सेवा गरौँ भन्ने शीर्षकमा परमेश्वरको वचन सुनेका थियौँ। तर कतिलाई भने अझसम्म परमेश्वरले दिनुभएको वरदान के हो भन्ने कुरा थाहा छैन। सेवा त गर्दछौँ हामी, तर वरदान अनुसार सेवा गर्नु र सेवा गर्ने हृदयले सेवा गर्नुमा अवश्य नै फरक हुन्छ। वरदान परमेश्वरले दिनुभएको गिफ्ट हो। अर्काले गर्यो भन्दैमा मैले अर्काले गरे जस्तै गर्न सक्दिनँ। परमेश्वरले मलाई दिनुभएको वरदान मैले ठिकसँग प्रयोग गर्दा यसलाई मैले धेरै विस्तार गर्न सक्छु, प्रभावकारी रूपमा गर्न सक्दछु। आज तपाईहरू सबैलाई जसले भिडियो हेर्दै हुनुहुन्छ, तपाईहरू सम्पूर्णलाई म एउटा प्रश्न सोध्दै अगाडि बढ्छु। परमेश्वरले तपाईलाई दिनुभएको गिफ्ट के हो? परमेश्वरले दिनुभएको वरदान के हो? अनि अर्को महत्त्वपूर्ण प्रश्न, के तपाईले जिउने उद्देश्य पाउनुभयो? हो, म यसैको लागि जिउँछु भन्ने कुरा के हो? तपाईले यदि जिउने उद्देश्य पाउनु भएको छ, म यसैको लागि यो काम गर्नको लागि म यस धरतीमा छु भन्ने तपाईलाई अब पक्का थाहा छ भने, अब अर्को महत्त्वपूर्ण कुरा, तपाईलाई परमेश्वरले दिनुभएको वरदान के हो? त्यो वरदान अनुसार तपाईले परमेश्वरको सेवा गर्नुहुन्छ र यो वरदानलाई ठिकसँग प्रयोग गर्दा परिवार अनि मण्डली अनि अरू कुनै पनि समूह व्यवस्थित हुन्छ र आफ्नै जीवन पनि व्यवस्थित हुन्छ। तपाईलाई आफ्नो खुबी नै थाहा भएन भने तपाई खोज्दै गर्दा, विचार गर्दै गर्दा तपाईले धेरै समय बिताएको हुन सक्नुहुन्छ, तर के गर्ने भन्ने अझै थाहा नहुन सक्छ। सामान्य सरल प्रश्न हो, तर धेरै मानिसहरूले यो प्रश्नको उत्तर न त पाएका छन् न त दिन जानेका छन्। तर तपाईँ र म प्रभु येशू ख्रीष्टमा हुनेहरूलाई यो नौलो प्रश्न होइन। हामीले किन जिउँदैछौँ, हामी यस धरतीमा किन छौँ भन्ने उद्देश्य, कुन उद्देश्य लिएर हामी आएका हौँ त भन्ने कुराहरू हामीले बाइबल पढ्दै गर्दा पत्ता लगाएका छौँ। प्रियहरू, तपाईँहरू कतिले यो कुरा साँच्चै जिउने उद्देश्य पत्ता लगाउनु भयो अनि तपाईँसँग भएका गिफ्टहरू सहीसँग प्रयोग गर्न सिक्नुभयो? यदि भएको छैन र पाउनु भएको छैन भने अझै पनि ढिला भएको छैन। जब तपाईँले सुरुवात गर्नुहुन्छ त्यही नै तपाईँको सफलताको सुरुवात हुन्छ। कोरियन भाषामा एउटा भनाइ छ, सिजागन फानिदा। सुरुवातलाई तपाईँले राम्रोसँग गर्नुभयो भने तपाईँ आधा बाटोमा पुगिहाल्नुभयो भन्ने एउटा भनाइ हो। किनकि जब तपाईँले गर्नुपर्ने आवश्यकता बुझ्नुभयो, कसरी गर्ने, कहाँ पाइँदो रहेछ भन्ने कुरा नि अब अध्ययन गर्दै हुनुहुन्छ भने तपाईँ आधा बाटोमा आइसक्नु भएको हो। प्रियहरू, जुनसुकै काम गर्नुहुन्छ तपाईँले काम गर्नुभन्दा अगाडि विचार गर्नुपर्छ। ठिकसँग सुरुवात नगर्ने हो भने त्यो फेरि बिचमा गएर हराएर जान्छ। सुरुवात त धेरैले गर्छन्, धेरैले सुरुवात गर्छन्, तर त्यसलाई किप कन्टिन्युज गर्न नसकेको कारणले असफल भएको कुरो तपाईँलाई थाहा नै छ होला। त्यसैले आउनुहोस्, आज हामी परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू कस्ता छन् त, परमेश्वरले हामीलाई दिनुभएका खुबीहरू हाम्रो आफ्नै कुरा होइन, मलाई मन लागेको कुरा होइन। मन लागेको कुरो तपाईँलाई अलि दिनपछि मन लाग्दैन, त्यो चाहिँ वरदान होइन। वरदान भनेको तपाईँले सोच्दा नसोच्दा तपाईँको जीवनबाट अटोमेटिकली हुने कुराहरू हुन्। कसैले सेवाको कुरा गर्नुहुन्छ, कसैले दिने कुराहरू गर्नुहुन्छ, तर हामी सबै प्रभु येशूमा भएर गर्नुपर्छ र हामी प्रभु येशू ख्रीष्टमा भएका उहाँका अङ्ग प्रत्यङ्गहरू हौँ र सबैले आफ्नो ठाउँबाट कामहरू गर्दा उहाँको शरीर पूर्ण निर्माण हुन्छ। अर्थात् उहाँले हामीलाई यस धरतीमा पठाउनु भएको उद्देश्य पुरा हुन्छ। धेरैले उद्देश्य पाउनु भएको छैन, पैसा थुप्रै थुप्रिएको छ, अब के गर्ने? यता पैसा हेर्दा ठुलो रास देखिएला, उतापट्टि जीवन हेर्दा अब केही वर्ष देखिएला, अनि जीवनको अर्थ के रहन्छ? जसले जीवनको अर्थ बुझेको छ त्यसले सबै कुरालाई ठिकसँग प्रयोग गर्न सिक्दछ।
प्रियहरू, जीवनको अर्थ तपाईले प्रभु येशूमा पाउनु भएको छ। जीवनको उद्देश्य, रहस्य र भविष्य येशू ख्रीष्टमा छ। यो कुरा तपाईले नभुल्नुहोस्। अनि परमेश्वरले तपाईलाई मलाई शिर बनाउन बोलाउनु भएको छ, पुच्छर होइन। तपाईँ र म बलियो भएर यस धरतीमा जिउनु छ, कमजोरी होइन। तपाईँ र म स्वास्थ्य हुनु छ अनि रोगी होइन। तपाईँ र म शिर हौँ, पुच्छर होइनौँ। र हामी येशू ख्रीष्टका हौँ, अरूका होइनौँ। यी सबै कुराको केन्द्रबिन्दु, जड के हो त? हाम्रो विश्वास हो। हामीले कहाँ विश्वास गर्छौँ, यो कुराले हाम्रो जीवनमा धेरै परिवर्तनहरू ल्याउँछ। प्रियहरू, मलाई लाग्छ करिब अब संख्यामा यसरी भनौँ, धेरैभन्दा धेरै संख्यामा जिउने उद्देश्य नपाइकन मानिसहरू जिएका छन्, कामहरू गरिरहेका छन्, जीवन चलिरहेको छ, तर के को लागि जिउने? धरतीमा एकचोटिको जीवन, एकपटक मात्रै पाइने यस जीवनलाई कसरी अगाडि बढाउने? ध्यान दिएर सुन्नुहोस्। हामीलाई यसरी वचनमा उत्साह दिने परमेश्वरको आत्माद्वारा प्रेरित भएर हामीले यसरी वचन अध्ययन गर्ने यो मौकाहरू पाएका छौँ। र म आज तपाईँलाई परमेश्वरले दिनुभएका हाम्रा आत्मिक वरदानहरू के छन् भन्ने कुरा पहिलो कोरिन्थी 12 अध्यायबाट म अलिकति पढ्न चाहन्छु। भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रह भन्ने मेरो इच्छा छैन। तिमीहरूलाई थाहा नै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकेका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भनी भन्न सक्छ। जीवनको सुरुवात कहाँबाट भयो? यो कुरो बुझ्ने बित्तिकै तपाईँको जीवनको ढोका खुल्दछ। प्रियहरू, येशू ख्रीष्टमा विश्वास गर्नु तपाईँले यस धरतीमा गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो, काम हो भन्ने मैले तपाईँलाई भनेको छु। र येशू नै प्रभु हुनुहुन्छ भन्ने बित्तिकै अब तपाईँको बाटो खुलेको छ, अब तपाईँको समशक्ति खुलेको छ। तब जब तपाईँले विश्वास गर्नुहुन्छ, उहाँलाई हृदयमा लिनुहुन्छ, त तपाईँले अब वरदानको बारेमा बुझ्नुहुन्छ। जीवनको अर्थ चाहिँ येशू ख्रीष्टमा मात्रै छ र तपाईँले यहाँदेखि तपाईँको यो आत्मिक जीवन र अर्थपूर्ण जीवन सुरुवात हुन्छ। वरदानहरू विभिन्न किसिमका छन्। तपाईँलाई एक किसिमको वरदान दिएको छ, मलाई अर्कै किसिमको वरदान दिएको छ। वरदानहरू विभिन्न किसिमका छन्, तर आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। परमेश्वरले दिनुभएको प्रेरणा, परमेश्वरले तपाईँलाई दिनुभएको प्रेरणा के हो? कुन काम गर्नको लागि हो? त्यो हो परमेश्वरले दिनुभएको वरदान। मानिसले दिएको प्रेरणा परमेश्वरले दिएको वरदान होइन। मानिसहरूले दिएको प्रेरणा परमेश्वरले दिनुभएको वरदानलाई देखेर मानिसहरूले यो कुरा बुझे, ओ तपाईँमा त यस्तो गिफ्ट रहेछ, तपाईँले यसरी असल काम गर्नुभयो भन्ने कुरा उनीहरूले देख्ने हो, तपाईँमा भएको कुरो देख्ने हो। मानिसले देखेको कुराले तपाईँलाई डोर्याउँदैन, तर परमेश्वरले दिनुभएको प्रेरणा जो एउटा वरदान हो, परमेश्वरले दिनुभएको जुन एउटा वरदान हो, यो चाहिँ परमेश्वरले दिनुभएको प्रेरणा हो। परमेश्वरले हाम्रो अन्तस्करणमा, हाम्रो आत्मामा यो प्रेरणा दिनुहुन्छ। यो प्रेरणाले हामीलाई कामहरू गर्दा हामीले अटोमेटिकली हाम्रो स्वभाव नै त्यो भएको हुन्छ र अरूहरूले यो नोटिस गर्दछन् र अरूलाई उत्साह हुन्छ। प्रियहरू, परमेश्वरले दिनुभएको प्रेरणा के हो? तपाईँको जीवनबाट परमेश्वरले चाहनु भएको कुरा के हो? थाहा पाउनुभयो भने अब त्यसलाई बढाउँदै लानुहोस्, तर थाहा पाउनु भएको छैन भने तपाईँले सर्वप्रथम समय लिएर प्रार्थनामा परमेश्वरसँग माग्नुहोस्, हे परमेश्वर, मैले यो सुन्दर जीवन पाएको छु धरतीमा, यो शरीर, यो जीवन तपाईँले कसरी कहाँ चलाउन चाहनुहुन्छ मलाई देखाइदिनुहोस्। अवश्य नै परमेश्वरले तपाईँलाई तपाईँमा रहेका ती खुबीहरू, तपाईँमा रहेका ती वरदानहरू प्रकट गर्नुहुनेछ। तर याद गर्नुहोस्, तपाईँले ती वरदानहरूलाई प्रयोग गर्नुभयो भने मात्रै त्यो बढ्नेछ, नत्र त्यो हराएर जानेछ। सधैँको लागि यो रहँदैन। तपाईँले प्रयोग गर्यो भने यो बढ्छ, झन्झन बढ्दै जान्छ, धेरै धेरै आशिष ल्याउँछ। तपाईँ मात्रै आशिष पाउने होइन, सबैलाई आशिषित बनाउँछ। तर तपाईँले पाएको वरदानलाई, परमेश्वरले तपाईँलाई दिनुभएको प्रेरणालाई तपाईँले बेवास्ता गर्नुभयो भने त्यो चाहिँ हराएर जान्छ। परमेश्वरले दिनुभएको वरदान हराएर जानु भनेको आशिष खोसिनु होइन र? प्रियहरू, तपाईँसँग के छ एकचोटि विचार गर्नुहोस्। परमेश्वरले तपाईँलाई दिनुभएको वरदान के हो? अवश्य नै परमेश्वरले तपाईँलाई एउटा वरदान दिनुभएको छ। त्यो वरदानलाई तपाईँले प्रयोग गर्दा तपाईँको जीवनमा शान्ति, आनन्द हुन्छ। तपाईँले सोचेको भन्दा धेरै प्रभावकारी रूपमा परमेश्वरको महिमा गर्न सक्नुहुन्छ, मानिसहरूको सेवा गर्न सक्नुहुन्छ। यसैले प्रियहरू, परमेश्वरले दिनुभएको वरदान के हो र तपाईँले त्यो वरदान पाउनुभयो कि भएन? नपाएकाहरूले कहाँबाट कसरी खोज्ने त? परमेश्वरले विभिन्न किसिमका वरदानहरू दिनुभएको कुरा हामी बाइबलमा पाउँछौँ। दान, वरदान शब्द तपाईँलाई सुन्दा उस्तै उस्तै लाग्छ होइन त? दान दिएको कुरो फिर्ता लिने होइन। तपाईँलाई ऋण दिनु र दान दिनुमा फरक छ। दान भनेको फेरि नपाउने आशा राखेर सधैँको लागि समर्पण गरेको कुरा दान हो। वर भनेको अरूलाई दिएको दान के हो? तपाईँलाई दिएको दान के हो? वरदान हो। अब यो वरदानलाई तपाईँले कसरी चलाउनुहुन्छ त्यही अनुसार तपाईँले आशिष पाउने हो। तर परमेश्वरले दिएको वरदान पाउनको लागि तपाईँले सबै कुराहरूलाई, आफ्ना विचारहरूलाई समेत टाढा राखी समय लिएर प्रभुको अगाडि समर्पित भई प्रार्थना गर्नुहोस्। जीवन चढाउन आएको छु, एउटा भजन छ, मलाई धेरै मनपर्छ। अमूल्य भेट अरू के नै छ र म जीवन चढाउन आएको छु। प्रभुसँगको भेटमा तपाईँले जब आफूलाई समर्पण गर्नुहुन्छ र त्यसबाट तपाईँले धेरै आत्मिक वृद्धि पाउनुहुन्छ। प्रियहरू, संसारको सफलतालाई वरदान भनेर नहेर्नुहोस्। बाहिरी रूपमा ठुलो प्रगति भएको हुन सक्छ, तर आत्मा खुम्चिएको र चाउरिएको अनि अन्यलमा परेको बेचैन हुन सक्छ। बाहिरको कुराहरूले खुसी मात्रै दिन्छ भन्ने नसोच्नुहोस्। धन सम्पत्तिमा धेरै तपाईँले प्रगति गर्नुभयो, यो मैले पाएको वरदान यो। धन सम्पत्ति कमाउने वरदान होइन, खर्च गर्ने वरदान माग्नुपर्छ। आमेन। कहाँ मैले सही तरिकाले खर्च गरौँ भनेर वरदान माग्नुहोस्। कमाउन हरेक तरिकाले, हरेक युक्तिले मानिसले धेरै कमाउँछन्, तर कमाउनु वरदान होइन। त्योभन्दा ठुलो वरदान परमेश्वरको महिमाको लागि कहाँ कसरी खर्च गर्ने भन्ने हो। आमेन। यसैले प्रियहरू, वरदान परमेश्वरले दिनुभएको जीवनदान उहाँले नै दिनुभएको छ र जीवन फेरि त उहाँले त्यसै यो धरतीमा गएर जुनसुकै काम गरेर दुःख पास भन्ने परमेश्वरको इच्छा होइन। तपाईँलाई परमेश्वरले धरतीमा पठाउँदा विशेष तपाईँलाई एउटा खुबी र उहाँको सेवा गर्ने यो एउटा खुबी दिएर पठाउनु भएको छ। त्यो खुबीलाई तपाईँले सही ठाउँमा प्रयोग गर्दा तपाईँले सर्वत्र आशिष पाउनुहुन्छ। अनि सबैको एउटै हुँदैन यो। कसैले सिकाउनमा, अर्ती दिनमा, होइन, कसैलाई दान दिनमा विभिन्न किसिमका वरदान बाइबलले बताउँछ, तर यी सबै वरदान चाहिँ प्रभुबाटै आउने हो। यसैले प्रभुमा हुनुहुन्छ कि हुनुहुन्न अवश्य नै तपाईँले विचार गर्नुभएको छ। परमेश्वरको इच्छा अनुसारको काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न, त्यहाँबाट आएको वरदान हो कि होइन, त्यो बुझ्नुहोस्। परमेश्वरको इच्छा विपरीत गरे पनि मानिसहरूले धन सम्पत्ति कमाएको हामीले देखेका छौँ, तर त्यो वरदान होइन, त्यो चाहिँ दान पनि होइन। त्यो उसले विभिन्न तरिकाले आफ्ना युक्तिहरू लगाएर कमाएको हो, त्यसलाई परमेश्वरले मान्यता दिनुहुन्न। परमेश्वरले तपाईँलाई धरतीमा पठाउँदा दिनुभएको खुबी छ, परमेश्वरले दिनुभएको ट्यालेन्ट छ, परमेश्वरले दिनुभएको वरदान छ।
त्यो वरदानलाई जसै तपाईँले प्रयोग गर्नुहुन्छ त्यसैबाट उहाँले महिमा लिन चाहनुहुन्छ। परमेश्वरले सबै कुराबाट महिमा लिनुभएको छैन, तपाईँलाई त्यो थाहा छ। तपाईँसँग प्रशस्तै होला छ भन्ठान्नुहुन्छ, त्यसबाट परमेश्वरको महिमा भएको छ भने तपाईँले अलिकति एक अंश झिकेर दिएर अनि परमेश्वरको महिमा गरे भन्ने सोच्नुहुन्छ होला। कदापि होइन। परमेश्वरले जुन कुरा दिनुभएको छ त्यही नै उहाँलाई हामीले दिने हो। परमेश्वरले नदिनु भएको कुरा तपाईँले दिन सक्नुहुन्न अनि तपाईँको हृदयदेखि नै नआएको कुराहरू परमेश्वरले ग्रहण पनि गर्नुहुन्न। यसैले प्रियहरू, वरदान परमेश्वरबाट आउँछ। वरदान के हो? मैले यही नै प्रश्न सोधेँ तपाईँलाई, परमेश्वरले तपाईँलाई दिनुभएको वरदान के हो? के तपाईँसँग यसको उत्तर छ? छैन भने आजदेखि खोजौँ, भोलिदेखि प्रयोग गरौँ। आमेन, हालेलुया। परमेश्वरको महिमा होस्। तपाईँ जसले हेर्नुहुन्छ तपाईँलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस्। जससँग तपाईँले सेयर गर्नुहुन्छ, सेयर गर्नेको जीवनमा यो 30, 60 र 100 गुणा वृद्धि हुँदै गएको होस् र यस धरतीमा भएका सबै मानिसहरूले यस धरतीमा जिउने उद्देश्य सबैले पाउन सकुन्। अनि त्यो उद्देश्य जब मानिसले आफूलाई दिनुभएको गिफ्ट मण्डलीलाई वृद्धि गराउने, विश्वासीहरूलाई अगाडि बढाउने, घर परिवारलाई चलाउने, आफै बलियो हुने जुन गिफ्ट दिनुभएको छ, वरदान दिनुभएको छ, त्यो वरदान पत्ता लगाइकन तपाईँ जीवनमा अगाडि बढ्नु भएको होस्। म एउटा छोटो प्रार्थना गर्नेछु। कतिले पाउनु भएको छैन मलाई थाहा छ। अब तपाईँले आफ्नो हृदयमा सोचिरहनु भएको व्यक्तिले पनि वरदान नपाएको जस्तो तपाईँलाई लागेको छ होला, गर्न त गरेको छ, त्यो व्यक्तिले पनि वरदान पाउन सकेको होस्। आउनुहोस् हामी एकछिन झुकौँ। हे सर्वशक्तिमान परम प्रभु, सारा सृष्टिका मालिक, म तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछु यो बिहानको समयमा। प्रभु, कतिजनाले धरतीमा जिउने उद्देश्य पाएका छन्, म यसैको लागि जिउँछु, म यसैको लागि सिर्जिएको हुँ। यशैया 43:21 लेखे जस्तै परमेश्वरले भन्नुभयो, म यस हेतुले यी मानिसहरूलाई सृष्टि गरेँ कि यिनीहरूले मेरो प्रशंसा गरून्। अहिले कति मानिसहरूले तपाईँलाई अझै चिन्दैनन्। परमेश्वरलाई प्रशंसा गर्न यो जीवन मैले पाएको छु, परमेश्वरले दिनुभएको वरदान हो र यो जीवन मैले उहाँलाई सुम्पिनुपर्छ भन्ने कुरो बुझेका छैनन्। अनि प्रभु कति बुझेर नि अल्झिएका छन्। प्रभु म बिन्ती गर्छु, जसले अझै पनि तपाईँको सेवा कसरी गर्ने भन्ने उनीहरूलाई थाहा छैन, आजदेखि तपाईँले उनीहरूलाई यो जानकारी गराइदिनु भएको होस् पिता, ताकि उनीहरूले अब उत्साहमा प्रभुजी आफ्नो जीवनलाई अगाडि बढाएका हुन्। अब तपाईँले दिनुभएको गिफ्टले गर्दा आफ्नो परिवारमा, मण्डलीमा र जुन समूहमा रहन्छन्, जुन ठाउँमा रहन्छन्, त्यस ठाउँमा सर्वत्र सर्वत्र उन्नति भएको होस्। प्रभु, तपाईँले जीवनलाई धरतीमा पठाउँदा उद्देश्य लिएर पठाउनु भएको छ। त्यो उद्देश्य दिएर पठाउनुको साथमा तपाईँले फेरि त्यो जीवनलाई कसरी अगाडि बढाउने, अर्थपूर्ण गरी कसरी जिउने भनेर त्यो वरदानहरू पनि दिनुभएको छ। अब ती वरदानहरू हामीले आफ्नो ठाउँबाट प्रयोग गर्दा प्रभु तपाईँको राज्य विस्तार हुन्छ। हामीलाई तपाईँको राज्य विस्तारको लागि हामीलाई अङ्ग प्रत्यङ्ग बनाई प्रयोग गरिदिनु भयो, धन्यवाद। कसैलाई सुन्ने, कसैलाई सुनाउने, कसैलाई बोल्ने, कसैलाई सेवा गर्ने, कसैलाई सिकाउने, कसैलाई हुर्काउने, कसैको वास्ता गर्ने, कसैलाई दिने विभिन्न किसिमका वरदानहरू दिनुभएको छ। प्रभु, तिनै वरदानद्वारा तपाईँ महिमित हुनुहोस् र तपाईँका छोराछोरीमाथि स्वर्गीय आशिष वर्षाउनु भएको होस्। धन्यवाद चढाउँदछौँ येशू प्रभु तपाईँको नाममा, आमेन। धन्यवाद। आज पनि समय लिइकन तपाईँले भिडियो हेर्ने सुन्ने जुन समय लिनुभयो त्यसको लागि धन्यवाद। कतिजना बिजी व्यस्तताको कारणले आउन सक्नु भएको छैन, उहाँहरूले पछि हेर्नुहुनेछ र आशिषित हुनुहुनेछ। हुन्छ, परमेश्वरले दिनुभएको यस जीवनको उद्देश्य र परमेश्वरले यो उद्देश्यलाई अगाडि बढाउन दिनुभएका वरदानहरू प्रयोग गर्दै आफ्नो जीवनलाई अगाडि बढाउनु भएको होस्। हस् त म आज बिदा माग्छु। जय मसीह।